विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यात्रा गर्दै गर्दा आज हामी बागचौर नगरपालिका वडा नम्बर 10 भाटभेटीमा आइपुगेका छौँ। यात्राको क्रममा आज श्री शुभपाेखरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गणेश कुमार बुढाथोकीज्यू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
शुभपाेखरी सामुदायिक वन उपभोक्ता समितिको अध्यक्षमा निर्वाचित हुनुभएको कति भयो होला?
म चाहिँ निर्वाचित भएको 2074 सालमा हो र हाम्रो वनको चाहिँ स्थापना भएको 2058 सालमा स्थापना भएको थियो र त्योभन्दा अगाडि हाम्रो संस्थाको अध्यक्ष उमेश कुमार बुढाथोकी हुनुहुन्थ्यो र त्योभन्दा पछाडि 2074 सालदेखि अहिलेसम्म म चाहिँ निर्वाचित
हजुर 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 हजुर। यहाँको संस्थापक अध्यक्ष उमेश कुमार बुढाथोकी अहिले चाहिँ हजुर हुनुहुन्छ।
बुढाथोकी। हजुर।
अनि यहाँको शुभपाेखरी सामुदायिक वन उपभोक्ता समूहमा यहाँको समुदायहरू कतिजना सहभागी हुनुहुन्छ?
हाम्रो यो शुभपाेखरी सामुदायिक वनमा 164 घर दुरी उपभोक्ताहरू हुनुहुन्छ र अब यो हाम्रो अलिकति यो वन चाहिँ अब अलिकति सबै नगरपालिका जस्तै शारदा नगरपालिकाको पनि यहाँ केही उपभोक्ताहरू हुनुहुन्छ, केही यता सतेश्वरी गाउँपालिकाको पनि उपभोक्ताहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो बागचौर नगरपालिका त यो भइहाल्यो नि, त्यही भएर हाम्रो यो तिनवटा पालिकाका उपभोक्ताहरूको एउटा वन छ।
हजुर
यहाँ चाहिँ उहाँहरू 164 घर सबै उपभोक्ताहरू लाभान्वित हुनुहुन्छ।
हजुर।
उहाँले हजुर।
164 घर चाहिँ आबद्ध हुनुहुन्छ। यहाँको संस्थाले गरेका कार्य प्रगतिको विषयमा चाहिँ दर्शक श्रोताहरूको लागि पनि जानकारी गराउनुहुन्छ कि?
ठिक छ। यो हाम्रो सामुदायिक वन उपभोक्ताले गरेका कार्य सम्पादनहरू हामीले योभन्दा अगाडि हाम्रो जुन पहिलो कार्यकालको समितिहरूले पनि हाम्रो यो वनबाट तपाईँको उपभोक्ताहरू लाभान्वित हुने त भइहाल्यो, उपभोक्ताहरूले संरक्षण गर्ने, उपभोग गर्ने, वनबाट अब काठ दाउरा घाँसपात त्यो त अब नियमित हाम्रो भइराख्ने कुरा भइहाल्यो, संरक्षण उपभोग गर्ने कुराहरू।
हजुर हजुर हजुर। चलिरहने प्रक्रिया हो। हजुर
र त्यो मात्रै नभएर हाम्रो यो लिसा छ अहिले हाम्रो आयस्रोतको रूपमा हाम्रो उपभोक्ताहरूमा यो लिसा सुरु भएदेखि हाम्रो योभन्दा अगाडिको हाम्रो उपभोक्ता समितिले पनि हाम्रो गाउँहरूमा टोलहरूमा कुवा धारा निर्माणदेखि लिएर त्यस्ता सामाजिक कार्यहरू
हजुर हजुर। यहाँले सामाजिक कार्य पनि गर्दै आउनुभएको छ,
गरिराखेका छौँ। हामीले सामाजिक कार्य गरिरहेका छौँ र एउटा यो शारदा संस्था नेपालबाट संस्थाबाट पनि एउटा घुम्ती कोषको रूपमा त्यो हामीलाई बजेट उपलब्ध बनाइएको थियो, अनुदान हामीले पाएका थियौँ र त्यसलाई पनि अहिले हामीले त्यसलाई घुम्ती कोषको रूपमा त्यस्ता गरिब न्यून परिवारहरूलाई, त्यस्ता उपभोक्ताहरूलाई हामीले त्यो घुम्ती कोषको रूपमा पनि उहाँहरूलाई सुविधा दिइरहेका छौँ।
अनुदान पाउनु भएको छ। हजुर हजुर।
त्यो पनि वितरण गरिरहेका छौँ। त्यसरी उपभोक्ताहरूलाई वितरण गरिरहेका छौँ भने लिसाबाट आएको आय स्रोतबाट पनि त्यस्ता विकास निर्माणहरूमा
यहाँलाई मैले बिचमै रोकेँ। यहाँले जो लिसा लगाउनु भएको छ, यहाँको वार्षिक आम्दानी कति हुन्छ?
हाम्रो वार्षिक आम्दानी सरदर 1,50,000सम्म हुन्छ, हाम्रो आम्दानी 1.5 लाख जति हुन्छ।
1.5 लाख जति हुन्छ। त्यो 1.5 लाखबाट आम्दानी भएको यो समुदायमै परिचालन गर्नु भएको छ या चाहिँ के गर्नुभएको छ?
हामीले यसो गरेका छौँ, अब एउटा वनको विधानअनुसार पनि अब कति पर्सेन्ट चाहिँ वनमा लगानी गर्ने, अब विकासमा होइन, त्यो विधानअनुसार अब हामीले एउटा वन संरक्षणको लागि चौकीदार वनहरूलाई पनि राखेका छौँ। अब त्यो रकमबाट हामीले त्यता चौकीदारलाई राखेर त्यसको वनको सुरक्षाको लागि त्यहाँ केही रकम लगाउँछौँ भने बचेको रकम हामीले पारिश्रमिक दिएको बचेको रकमलाई हामीले अब गाउँमा आवश्यकता अनुसार टोल समुदायहरूसँग छलफल गरेर, उपभोक्ताहरूसँग छलफल गरेर विकास निर्माणदेखि लिएर अब हाम्रो यो वन भवन आफ्नै एउटा त्यही लगानीबाट हामीले आफ्नै कार्यालय सञ्चालन गरिरहेका छौँ।
पारिश्रमिक दिइसकेपछि बचेको रकमलाई? हजुर हजुर। यो भवन जुन बनाउनु भएको छ, यो भवन बनाउँदाखेरि उहाँहरूले जम्मा गरेको यहाँ आउनुपर्ने जुन अनुदान रकम चाहिँ कुन कुन तहबाट अथवा निकायबाट पनि प्राप्त गर्नुभएको छ कुनै?
हजुर। नै त्यस्तो छैन, निकायबाट अनुदान प्राप्त भएको छैन। यो हाम्रो लिसाकै लिसाकै त्यो आय स्रोतबाट नै आफ्नो लगानीबाट नै हामीले
यहाँको आफ्नै लगानीमा चाहिँ बाट नै भवन बनाउनु भएको। यो हेर्दा झट्ट हेर्दा नयाँ नै देखिन्छ। यो भवन निर्माण भएको कति वर्ष भयो?
यो भवन निर्माण भएको तपाईँको 6-7 वर्ष भयो, 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भयो है। यहाँको आफ्नै लगानीमा हो।
आफ्नै वनकै लगानीमा हामीले भवन निर्माण गरेका छौँ।
यहाँहरूको हामी देख्न सक्छौँ दर्शक श्रोता, यहाँहरूले जुन खालको सामाजिक हिसाबले हुने विवाह पूजामा प्रयोग हुने भाँडा बर्तनहरू पनि चाहिँ यहाँ चाहिँ सङ्कलन गरेको अथवा खरिद गरेको पनि देखिन्छ।
त्यो पनि गरेका छौँ। यही हाम्रो वनकै आय स्रोतबाट तपाईँको यहाँ
यो आयुष्मानबाटै गर्नुभएको छ। यसको कसरी चाहिँ दिने गर्नुभएको छ?
यस्तो छ हेर्नुहोस्, यो हाम्रो तिनवटा टोल छ विशेष गरी।
हजुर
तपाईँको पटारिया टोल छ यता, अनि मथेल मुखला टोल छ यता, दलित बस्ती छ यता, हाम्रो मोखलातिरको टोल छ।
हजुर
हामीको यो वन उपभोक्ताहरू 4 टोलमा विभाजन गरेका छौँ र 4 टोललाई त्यहाँको आवश्यकता अनुसार हरेक टोलहरूमा यो खालको भाँडा बर्तनहरू अब मैले अगाडि भने विकास निर्माणदेखि लिएर सबै चाहिँ त्यो सबै समूहहरूमा त्यसरी विभाजन गरेका छौँ र यो अब हाम्रो टोलको यो भाँडा बर्तनहरू यहाँ राखेका छौँ।
हजुर हजुर। हजुर। हजुर।
यसलाई चाहिँ विवाह पूजाहरूमा दिने त्यो खालको अब दिएको रेकर्डहरू राख्ने र फेरि निःशुल्कै हामीले त्यो खालको सेवा दिएका छौँ।
हजुर। हजुर। हजुर।
त्यस्तो खालको केही छैन, निःशुल्क सेवा दिइरहेका छौँ।
ए, निःशुल्क सेवा नै दिनुभएको छ। यो किनकि समुदायकै पैसा हो, समुदायको कोष हो, सार्वजनिक पैसा हो।
समुदायकै पैसा हो, सार्वजनिक पैसा हो, हामी सबैको हो, त्यही भएर यहाँ त्यस्तो शुल्क लिने त्यस्तो सिस्टम छैन।
दर्शक श्रोताहरू, पक्कै पनि हजुरहरूले यो शुभपोखरी सामुदायिक वन उपभोक्ता समूहले गरेको एउटा उदाहरणीय कार्य पनि हुनसक्छ। सायद लाग्छ यस्ता कार्यहरू हजुरहरूको ठाउँ गाउँमा पनि सायद सुरुवात गर्नुभएको छैन भने पनि गर्न सक्नुहुनेछ भन्ने हामीले पूर्ण आशा र विश्वास लिएका छौँ। यहाँले के भन्दै हुनुहुन्थ्यो, प्रश्न जोड्न सक्नुहुन्छ?
त्यो पनि गरेका छौँ भने योभन्दा अगाडि तपाईँको योभन्दा अगाडिको वर्षमा हामीले दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रम सायद यतिबेला पनि देख्न सक्नुहुन्छ, यो कार्यक्रम गरेका थियौँ।
हजुर।
यहाँमा अब हाम्रो बागचाैर नगरपालिकाको मेयर उपमेयरहरूको उपस्थितिमा, निवर्तमान संस्थापक मेयरको उपस्थितिमा हामीले जे होस् यो फिल्टर वितरण कार्यक्रम तपाईँको दसैँ तिहार शुभकामना आदान प्रदान तथा फिल्टर वितरण कार्यक्रम गरेका थियौँ।
हजुर। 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 हजुर।
हामीले उपभोक्ताहरूलाई एक एकवटा फिल्टर, स्वच्छ वातावरण, शुद्ध पिउने खानेपानी भन्ने नाराका साथ त्यसरी हामीले आम उपभोक्ताहरूलाई दसैँ तिहारको शुभकामना सँगसँगै फिल्टर वितरण गरेर त्यो कार्यक्रमको आयोजना गरेका थियौँ।
हजुर। हजुर।
र त्यसैले अब यस्ता कार्यक्रमहरू हामी गर्दै आएका छौँ, अब गरिरहने त्यस्तो खालको हामी प्रोसेसमा छौँ। यस्ता थुप्रै कामहरू हामीले गरिराखेका छौँ।
यहाँहरूले देउसी भैलो पनि खेल्नु भएको छ कि के छ?
हाम्रो त्यस्तो खालको अहिले खेलेका छैनौँ, अब त्यो खेल्ने प्लान बनाएका छौँ।
हजुर।
अब अर्को वर्ष त्यो गर्ने पनि सोच बनाएका छौँ।
जस शुभकामना आदान प्रदान कार्यक्रमको बिचमा समुदायका सदस्यहरूलाई फिल्टर वितरण कार्यक्रम गर्नुभयो, स्थानीय तहको निकायका पदाधिकारीहरू प्रमुखहरूलाई बोलाएर गर्नुभयो।
हजुर हजुर, बोलाएर त्यो अलिकति भव्य र सभ्य कार्यक्रम नै थियो। त्यतिखेर हाम्रो वनको हाकिमसाहब आउनुभएको थियो। सायद अब यो कुनै वडाले, कुनै अब सरकारी निकायले पनि यस्तो कार्यक्रम व्यवस्थित गरेर हिँड्छ, ठिकै गर्नुभएको छ, उदाहरणीय काम हो भन्ने खालको पनि थियो। अलिकति प्रचार पनि त्यही खालको अब उपस्थिति सबैले गर्दाखेरि त्यो कार्यक्रम त्यस राम्रै खालको भएको थियो, त्यो खालको अवस्था छ। त्यही भएर अब यो मलाई यस्तो लाग्छ तपाईँको रकमलाई पनि अलिकति सबै उपभोक्ता परामर्श गरेर सानै भए पनि यसलाई अब तत्त्व ठाउँमा आवश्यकता, यहाँको आवश्यकता अनुसार हामीले कुवा, धारा, पँध्यारा निर्माण गर्दै आउनुभयो पहिले भने अहिले अब हामीले विवाहमा भाँडा बर्तनदेखि लिएर कुर्सीहरू, टेबलहरू यहाँको समुदायमा के आवश्यक पर्छ त्यसको हल गर्दै आएका छौँ।
हजुर।
एउटा आयासको रूपमा एउटा समाज विकास, एउटा रूपान्तरण एउटा यसको जे होस् महत्त्वपूर्ण भूमिका छ।
यहाँलाई कहाँनिर जोड्यो भने कार्य प्रगतिको कुरा गर्दै गर्दाखेरि यहाँले चाहिँ जुन खालको संस्थाकै आफ्नो समूहकै लगानीमा भवन बनाउनु भयो, यहाँको आगामी कार्ययोजना के छ
हजुर, अब यस्तो छ हेर्नुहोस्, मैले यहाँ संस्थाको अलिकति योभन्दा पनि हाम्रो अगाडि हाम्रो यो कार्य समितिसँग पनि छलफल चल्यो।
संस्थाको?
अब हामीले के गर्न सोचेका छौँ भने यो माउन्ट एभिन्यू रोजेन कम्पनीले हामीले कम्पनीलाई अनुमति दिएको पनि 18 वर्ष भइसकेको छ। यो काम गरिराख्नु भएको छ, उहाँलाई लिसाको काम गरिराख्नु भएको छ उहाँले।
यो लिसाको। हजुर।
अब उहाँले लामो समय गर्दै गर्दाखेरि हाम्रो वनमा लगभग त्यो ढुवानी पनि त्यति गर्नुपर्ने अवस्था छैन, प्रत्येक ठाउँमा रोडहरू गएको हुनाले उहाँलाई हामीले के रिक्वेस्ट गरेका छौँ भने तपाईँले चाहिँ यहाँ गेट र घेरबार गरिदिनु पऱ्यो।
हजुर।
तपाईँले हामीले यहाँसम्म अब लिसा दियौँ भने तपाईँले पनि गेट र घेरबारको पैसा उपलब्ध गराउनु पऱ्यो, आर्थिक सहयोग गर्नु पऱ्यो तपाईँहरूले भन्ने खालको हामीले उता रिक्वेस्ट गरेका पनि छौँ। र अब हाम्रो पनि केही लगानीले तपाईँको यहाँ गेट घेरबार गरेर नमुना खालको तपाईँको यहाँ अलिकति त्यस्तो खालको भनौँ न, अहिलेको यो टिकटकको जमाना छ, भोलि गएर तपाईँ यहाँ फुलहरू रोप्ने त्यो खालको अलिकति त्यस्ता खालका अब त्यो बसाइ सबै व्यवस्थापन ट्याक्क मिलाएर अलिकति यो ठाउँलाई अलिकति उदाहरणीय बनाउनुपर्छ। अलिकति यसो हेर्दाखेरि पनि जङ्गलको अलिक टाढा पनि छ, अलिकति अलिक रमणीय ठाउँ छ, यहाँबाट सबै ठाउँहरू अवलोकन गर्न सकिन्छ। त्यही भएर एउटा अलिकति उदाहरणीय, अलिकति पर्यटकीय खालको, अलिकति अहिलेको यो टिकटकको जमानामा आएर केटाकेटीहरूले सबैले एउटा टिकटक बनाउने खालको त्यस खालको अलिकति बनाउने त्यो खालको हामी छलफल चलाएका छौँ र आगामी दिनहरूमा त्यो गर्ने सोचेका छौँ। अहिले पनि अब यहाँ धोबी सल्लाहहरू त्यो खालको रोपिराखेका छौँ। अब यो अलिकति फरक फरक खालको अब वनको नजिकै त्यो खालको बोट बिरुवादेखि लिएर त्यो खालको अलिकति त्यस्तो बनाउने प्लानमा छौँ, हामी लागि परेका छौँ।
अहिले चाहिँ धोबी सल्लाह रोप्नु भएको छ।
धोबी सल्लाह रोपेका छौँ। यहाँ अब बर पिपल पनि रोप्ने कुरा छ होइन, त्यही भएर अलिकति घेरबार गरेपछि अझै त्यस्तो खालको
हजुर। अझ यो ठाउँलाई चाहिँ एउटा नमुनाको बनाउनको लागि यहाँको समुदायको सदस्यहरू सञ्चालक समिति लागिराख्नु भएको छ।
सबै लागिराख्नु भएको छ। उहाँसँग छलफल पनि चलाइरहेको छ, उहाँको जो साथ सपोर्ट राम्रो छ। र अहिले अब हामी त्यो प्रक्रियामा।
छौँ।
यहाँहरूले जुन खालको एउटा नमुनाको काम गर्नुभएको छ, एउटा खालको त्यो खालको प्लानमा लागिराख्नु भएको छ र यसमा समुदायको व्यक्तिहरू सबैजनाले साथ दिनुभएको छ, होइन र?
एकदम साथ सपोर्ट दिनुभएको छ। राम्रो काम गर्नको लागि अब समुदायहरूले साथ सपोर्ट गर्नुभएको छ। योभन्दा अगाडि पनि यहाँ घेरबारदेखि लिएर सबैको हाम्रो प्रत्यक्ष श्रमदान सहभागीमा जो सबैको प्रत्यक्ष सहभागी यहाँ फुलहरू पनि रोपिएको छ।
श्रमदान नै गर्नुहुन्छ यहाँहरूले।
उहाँहरू आएर उपभोक्ता पनि ल्याएर फुल घर घरबाट फुलहरू ल्याएर यहाँ केरा रोपेको छ। यता हलुवा बेगदेखि लिएर फरक फरक प्रजातिका बिरुवाहरू रोप्ने काम भएको छ। उपभोक्ताहरूकै प्रत्यक्ष सहभागितामा नै त्यसरी गरेका छौँ। अब पनि उहाँहरूलाई प्रत्यक्ष सहभागी बनाएर सबैले हातेमालो गरेर अगाडि बढ्ने हाम्रो चाहिँ त्यस्तो खालको प्लान छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। दर्शक, यहाँलाई मैले चाहिँ सोध्न छुटाएका र यहाँले चाहिँ भन्नुपर्ने कुराहरू के छ भने राख्न सक्नुहुन्छ।
ठिक छ, धन्यवाद हजुरलाई। अब जुन अब हाम्रो यो संस्थामा आएर तपाईँहरू हिँड्ने क्रममा अब तपाईँको यो हाम्रो संस्थाको सबै गतिविधिहरू, हामीले गरेका कामकाजहरू, हाम्रो यो संस्थाको अवस्था सबै बारेमा जानकारी हजुरले दिनुभयो। यो अब दर्शक श्रोताहरू माझमा पुर्याउने एउटा अवसर त्यो खालको जोडाउनु भएको तपाईँ यहाँ आउनुभएको तपाईँलाई धन्यवाद छ। र विशेष गरी अब यो समूहमा आबद्ध भएदेखि अब अलिकति हामीले उपभोक्ता समूह बिच र अब हाम्रो स्रोत साधनले जुन हाम्रो आर्थिक जुम्मा हुन्छ, हाम्रो जुन आम्दानी छ हिसाबबाट, त्योबाट हामीले अब उपभोक्ताहरूसँग छलफल गरेर सहकार्य गरेर केही सानोतिनो भए पनि विकासका कामहरू गरिराखेका छौँ। र यस गर्नेमा अब हाम्रा उपभोक्ताज्यूहरूको सबैको कार्य समितिदेखि लिएर सबैको सहयोग समर्थनबाट नै हामीले यो काम गर्न सम्भव छ, सम्भव भएको पनि हो। त्यसैले अब यो कार्यकालमा अब सबै आम श्रोता, आम उपभोक्ताहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। अझै पनि आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू गर्ने एउटा खालको त्यो प्लान पनि बनाएका छौँ र तपाईँ आम उपभोक्ताहरूले यसमा सहयोग साथ दिनुहुनेछ भन्ने विश्वास लाग्छ मलाई। र अब ठिकै छ, अब यो कार्यक्रममा तपाईँले जोड्नुभयो, यहाँ आउनुभयो, यहाँ आएर अब यो एउटा मलाई एउटा बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
जिल्लामै नमुना खालको वन उपभोक्ता समितिले दर्शक श्रोताहरू हेर्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने कुराहरू सायद यो समूहले गरेको छ। हजुरहरूले यो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ उहाँको जुन खालको यो समूहले गरेको एउटा नमुना कार्यको एउटा सराहनीय कार्य पनि छ। यहाँ सकारात्मक कुराहरूको कुरा काट्ने र टिप्पणी गर्ने मात्रै कुरा हुन्छ हाम्रो समाजमा। त्यसो नभएर सकारात्मक कुरालाई सपोर्ट गर्ने, साथ दिने र ती कुराको सिको गर्नुपर्ने कुराहरू पनि सक्नुहुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। र व्यस्त समयको बिचमा पनि समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आगामी दिनहरूमा तपाईँ हाम्रो सहकार्यहरू झन् गर्दै गर्नेछौँ। आजको बसाइबाट रवि बिएम ओझेल पर्न चाहन्छु।